यदि तपाईहरू अब यस च्यानलको भिडियो चाहिँ डेली बेसिसमा चाहिँ हेरिराख्नु भएको छ भने अब तपाईहरूलाई थाहा नै छ कि मैले चाहिँ तपाईहरूको लागि चाहिँ अब यस च्यानलमा चाहिँ एकाइ 2 को मैले चाहिँ तपाईहरूलाई चाहिँ यो पाठ 1, त्यसपछि पाठ 2, पाठ 3 र पाठ 4 का चाहिँ जति पनि अब तपाईहरूले चाहिँ आउन सक्ने जुन महत्त्वपूर्ण क्वेसनहरू छ अब त्यसको बारेमा चाहिँ मैले जम्मै चाहिँ अब डिटेलमा चाहिँ मैले तपाईहरूको लागि चाहिँ भिडियो चाहिँ प्रोभाइड गरिदिएँ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकाइ 1मा पनि अब कम्प्लिटली सल्युसन चाहिँ प्रोभाइड गरेँ भने अब एकाइ 2 को पनि अब सल्युसन पुरै चाहिँ अब तपाईँले चाहिँ यो च्याप्टरहरूबाट चाहिँ सामाजिकमा कस्तो कस्तो खालको चाहिँ प्रश्नहरू चाहिँ आउन सक्छ भनेर मैले चाहिँ तपाईँहरूले चाहिँ अब डिटेलमा चाहिँ भनिराखेको छु। सो तपाईँले चाहिँ अब पहिलादेखि नै हेरिराख्नु भएको छ भने अब मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ सम्झाउनु पर्छ भनेर। सो तपाईँले चाहिँ अब अघिल्ला भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने अब एकपटक चाहिँ गएर अवश्य चाहिँ हेर्नुहोला। र मैले चाहिँ तपाईँहरूले चाहिँ अब सामाजिकमा चाहिँ कसरी चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने अब स्ट्र्याटेजीमा मैले चाहिँ तपाईँहरूले चाहिँ अब कुरा चाहिँ गरिराखेको छु। र तपाईँहरूले चाहिँ अब यी भिडियोहरूले चाहिँ धेरै नै चाहिँ सहयोग गर्नेछ। र त्यसको साथसाथै मैले चाहिँ यस च्यानलमा तपाईँहरूको लागि चाहिँ अकाउन्ट, इकोनोमिक्स, त्यसपछि अब नेपाली भयो, इङ्ग्लिस भयो, सामाजिक भयो र त्यस्तै थुप्रै खालको जस्तै हेल्थ भयो, पेडागोजी भयो, थुप्रै मैले चाहिँ तपाईँहरूको लागि चाहिँ अब भिडियो चाहिँ बनाइराखेको छु। र तपाईँले चाहिँ आफ्नो फ्याकल्टी अनुसारको चाहिँ भिडियो चाहिँ यस च्यानलबाट कक्षा 12 को लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज मैले चाहिँ तपाईँहरूले चाहिँ अब एकाइ 2 को चाहिँ अब मा राखिएको अब सामाजिक अध्ययनका लागि अब समस्या निर्माण र अध्ययन विधि चयन, जसलाई हामी भन्छौँ formulation of problems and selection of method of study for social study. So यसको बारेमा चाहिँ म तपाईँहरूले चाहिँ अब यो च्याप्टरबाट जुन सामाजिकमा जुन हाम्रो च्याप्टर छ कक्षा 12 को हो, अब यो च्याप्टरबाट चाहिँ तपाईँहरूले चाहिँ अब सोधिने खालको चाहिँ मेन मेन कुराहरू चाहिँ अब मेन मेन जुन प्रश्नहरू छ त्यसमाथि चाहिँ म छलफल चाहिँ गर्न गइरहेको छु। र सबभन्दा पहिला त म बेसिक सम्झाउँछु र बेसिक सम्झाउँदै त्यसपछि म तपाईँहरूलाई अब के गर्छु त त्यसपछि अब क्वेसन आउन सक्ने खालको क्वेसनहरूमाथि म अब डिस्कस चाहिँ गर्नेछु। सो त्यहाँ हेर्नुहोस्, अब समस्या निर्माणको कुरा गर्ने भने अब समस्या निर्माण अथवा हामी भन्छौँ प्रब्लम फर्मुलेसन। सो त्यहाँ हेर्नुहोस्, अब समस्या निर्माणको बारेमा बुझ्दाखेरि अब सामाजिक अध्ययन अन्तर्गत समाजको कुनै पनि अब पक्षसँग चाहिँ व्यक्ति, त्यसपछि परिवार, समाज र विश्व आदि सम्बन्धी अब सम्बन्धित समस्याले चाहिँ अध्ययनको चाहिँ शीर्षक बनाइसकेपछि अब यता हेर्छ अब त्यसलाई अब अनुसन्धान समस्याको रूपमा चाहिँ स्पष्ट व्यक्त गर्नुपर्ने हुन्छ। सो समस्यालाई अब स्पष्ट रूपमा चाहिँ व्यक्त गर्नुलाई नै समस्याको चाहिँ कथन भनिन्छ। सो यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता जान्छ अब अनुसन्धानको चाहिँ विषय शीर्षकसँग चाहिँ परिचित हुनु नै समस्या निर्माण हो। तसर्थ कुनै पनि अब सामाजिक समस्या अब घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै विषयवस्तुको अब पहिचान गर्ने कार्य नै के हो त समस्या पहिचान हो भने तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ अब बेसिक मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो त्यहाँदेखि अब अर्को, सो अब स्पष्ट रूपमा भन्नुपर्दा अब अनुसन्धान समस्या सामान्य चाहिँ सैद्धान्तिक वा व्यवहारिक सन्दर्भमा चाहिँ व्याप्त समस्या वा कठिनाइ हो जसलाई चाहिँ अनुसन्धानको चाहिँ माध्यमबाट चाहिँ समस्याको चाहिँ लक्ष्य राखिएको छ। सो त्यहाँदेखि अब यता समस्याका विषयहरूको कुरा गर्नु पऱ्यो। अब मानव बेचबिखन, लागु पदार्थ भयो, सामाजिक समस्याहरू, सो सेवन, त्यसपछि लैङ्गिक भेदभाव, त्यसपछि जातीय भेदभाव र प्रदूषणको चाहिँ असर, त्यसपछि वातावरणीय अब उष्णता, त्यसपछि बेरोजगारी, गरिबी र महिला शिक्षा समाजमा चाहिँ रहेको अब यसको चाहिँ असर आदि। ल त्यसपछि यता अब समस्या निर्माणका चाहिँ स्रोतहरू छ सामाजिक परिवेश वा समस्याहरू अथवा सामाजिक घटना र वातावरणीय अवस्था, त्यसपछि ऐतिहासिक सम्पदा र मनोवैज्ञानिक क्षेत्र। यो भयो यो यता समस्या निर्माणका चाहिँ स्रोतहरू भनेर चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँदेखि अब समस्या निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो यता अब आफ्नो रुचिलाई चाहिँ ख्याल गर्ने, त्यो भयो समस्या निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा। त्यसपछि यता आफ्नो अध्ययन, यता अध्ययन, त्यसपछि आर्थिक क्षमतालाई पनि ख्याल गर्ने, त्यसपछि राष्ट्रिय अखण्डता, सामाजिक एकतालाई चाहिँ असर पर्ने खालको चाहिँ अब विषयगत चाहिँ समस्या चयन गर्ने, त्यसपछि चयन नगर्ने, त्यसपछि आफूले अध्ययन गरेर चाहिँ अब प्राप्त गरेको चाहिँ निष्कर्ष अरूका लागि पनि काम लाग्ने अर्थात् अब उपलब्धिमूलक चाहिँ हुनुपर्ने। त्यसपछि यता हुन्छ अब अरूले चाहिँ अध्ययन अनुसन्धान नगरेको वा अब अरूका लागि चाहिँ अध्ययनको स्रोत बन्ने नयाँ विषयवस्तुको चाहिँ छनौट गर्ने, त्यसपछि महत्त्वपूर्ण आवश्यकता र मुद्दालाई चाहिँ प्रतिबिम्बित गर्ने खालको चाहिँ के गर्ने त समस्या चाहिँ चयन गर्ने। त्यसपछि त्यहाँदेखि अब समय सान्दर्भिक समस्या निर्माण गर्ने र उपयोगितालाई त्यहाँदेखि उपयोगितालाई चाहिँ अब ध्यान दिने, यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि जान्छ अब प्राथमिक तथा अब द्वितीय स्रोतबाट चाहिँ सूचना प्राप्त गर्न सकिने समस्या अब चयनमा चाहिँ ध्यान दिने, त्यो बुझ्नुपर्छ। त्यसपछि जान्छ अब निश्चित समय अब सीमामा अब सकिने खालको चाहिँ समस्या चाहिँ छनौट गर्ने, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यो बेसिक बेसिक कुराहरू चाहिँ भयो। सो त्यहाँदेखि अब अध्ययन विधिको कुरा गर्ने भने अब मेथड अफ स्टडीको कुरा गर्ने भने त्यहाँदेखि अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब अध्ययन कार्य कसरी सम्पन्न गर्ने विषयलाई नै के भन्छ हामी अध्ययन विधि भनिन्छ भने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँले ध्यान दिइराख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब यो अनुसन्धानको चाहिँ साधन हो जसले चाहिँ के गर्छ त अनुसन्धानकर्तालाई अब लक्ष्यमा चाहिँ पुर्याउन सहयोग गर्दछ भन्ने चाहिँ बुझिराख्नुपर्छ। सो त्यहाँदेखि अब अनुसन्धान कार्यमा अनुसन्धानकर्ताले चाहिँ अनुसन्धानको चाहिँ विषयका अब आधारमा चाहिँ उपयुक्त यता हुन्छ अब उपयुक्त विधिको चाहिँ छनौट गर्नुपर्दछ। सो उपयुक्त अब अध्ययन विधिको चाहिँ छनौटले अब अध्ययनको अब निष्कर्षको चाहिँ के गर्छ त अब विश्वसनीयता र प्रभावकारिता अर्थ राख्दछ। सो त्यसैले त्यहाँदेखि अब त्यसैले अब अनुसन्धानमा चाहिँ अध्ययन विधिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने चाहिँ बुझिराख्नुपर्छ। सो त्यहाँदेखि अब अध्ययन विधि वा पद्धति मुख्यतः तीन प्रकारका चाहिँ हुन्छ। सो पहिलो भयो हाम्रो परिणात्मक पद्धति। सो त्यहाँदेखि प्राप्त तौल भयो, उमेर भयो आदि सङ्ख्यामा चाहिँ सूचनाहरू अब सङ्कलन हुने र विश्लेषण गर्दा अब तथ्याङ्क शास्त्रीय अब विधिहरू चाहिँ प्रयोग गरिने अब अनुसन्धान नै के हो त विधि नै अब परिणात्मक पद्धति हो भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ जान्छ गुणात्मक पद्धति। सो मानिसका भावना, त्यसपछि जान्छ मानिसका चाहिँ भावना, त्यसपछि विचार, व्यवहार, त्यसपछि जस्ता अब कुराहरूका अब सूचना सङ्ख्यामा चाहिँ यता हुन्छ सङ्ख्यामा चाहिँ उल्लेख गर्न सकिँदैन। सो यति बुझ्नु पर्छ। त्यसपछि यता हुन्छ अब यस्ता सूचनाहरू प्राप्त गर्न अथवा प्रयोग गरिने अब अनुसन्धान विधि नै गुणात्मक पद्धति हो भन्ने बुझ्नुपर्छ। त्यसपछि यता हुन्छ अब त्यसपछि छ मिश्रित पद्धति भन्नाले अब परिणात्मक र गुणात्मक दुवै विधि प्रयोग गरिन्छ भने अब त्यस्तो अनुसन्धान विधिलाई के भनिन्छ त मिश्रित पद्धति भनिन्छ। सो त्यहाँदेखि अब यति चाहिँ बुझ्नुपर्छ। सो सामाजिक अध्ययन अब अनुसन्धानमा अब प्रयोग हुने अध्ययन विधिहरू अब मुख्यतः सर्वेक्षण विधि र अन्तर्वार्ता विधि र क्षेत्र अवलोकन चाहिँ विधि हुन् भन्ने बुझ्नुपर्छ। सो त्यहाँदेखि अब यहाँ तपाईँले चाहिँ सर्वेक्षण विधि चाहिँ यता दिएको छ। त्यहाँदेखि अब यसलाई चाहिँ मत सर्वेक्षण विधि पनि भनिन्छ यो सर्वेक्षण विधिलाई। सो त्यहाँदेखि अब परिणात्मक अनुसन्धान जसलाई हामी के भन्छ क्वान्टिटेटिभ रिसर्च पनि भन्न सक्छौँ, मा सबैभन्दा प्रचलित विधि सर्वेक्षण हो। सो त्यहाँदेखि अब ठुलो जनसङ्ख्या अध्ययन गर्नु परेमा यसको चाहिँ प्रवृत्ति तथा विशेषता अब व्याख्या गर्नु परेमा चाहिँ यसको यता यस विधिको चाहिँ प्रयोग गरिन्छ। सो त्यहाँदेखि अब यस विधिमा चाहिँ के हुन्छ त अब प्रश्नावली निर्माण गरेर अब प्रश्नावली हुलाक र विद्युतीय त्यसपछि अब सञ्चार त्यसपछि माध्यमबाट चाहिँ पठाएर अब अन्तर्वार्ता लिने जस्ता कार्य गरी अब तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। त्यसपछि छोटो अवधिमा छोटो अवधिमा काम पुरा गर्न र कम जनशक्तिबाट चाहिँ काम गर्न र थोरै खर्चमा चाहिँ काम सम्पन्न गर्न यो विधि चाहिँ के हो त प्रयोग गरिने भएकाले यसको चाहिँ के छ त अब महत्त्व देखिन्छ। सो त्यहाँदेखि जस्तै बहुसमुदायमा कुन कुन अब पेसामा चाहिँ कति मानिसहरू चाहिँ संलग्न छन् भन्ने कुरा चाहिँ अब पत्ता लगाउन चाहिँ सर्वेक्षण विधि चाहिँ प्रयोग हुन्छ। ल त्यसपछि त्यहाँदेखि अब त्यसपछि यहाँ तपाईँले चाहिँ हल्का केही अझै नोटहरू छ, त्यसपछि म तपाईँले चाहिँ यति पढाइसकेपछि अब यो कुराहरू चाहिँ गर्नेछु। सो तपाईँले चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, हरास नखानु होला। र त्यसपछि त्यहाँ जान्छ अब हाम्रो आउँछ ख नम्बरमा अन्तर्वार्ता विधि, जसलाई हामी इन्टरभ्यू मेथड पनि भन्छौँ। सो त्यहाँ जान्छ अब अन्तर्वार्ता विधिमा चाहिँ के हुन्छ त अब दुई अब व्यक्तिबिच चाहिँ के हुन्छ त प्रत्यक्ष कुरा गरी अब सूचना सङ्कलन गर्ने तरिकालाई चाहिँ के भन्छौँ हामी अन्तर्वार्ता चाहिँ भनिन्छ। सो त्यहाँदेखि त अब यसमा चाहिँ अब उत्तरदातालाई अब प्रत्यक्ष भेटेर वा फोन तथा भिडियो कल मार्फत पनि प्रश्नहरू चाहिँ सोधिन्छ र उसको चाहिँ उत्तरबाट चाहिँ आवश्यक सूचना डायरीमा चाहिँ टिपिन्छ र यसमा चाहिँ उत्तरदाताको चाहिँ सहमति लिएर चाहिँ अडियो वा भिडियो चाहिँ रेकर्ड गरेपछि अब आवश्यक सूचना लिन सकिन्छ र जस्तै मानिसहरू चाहिँ आफ्नो पेसामा चाहिँ कति खुसी छन् भने पत्ता लगाउन चाहिँ यो विधि चाहिँ अब प्रयोग चाहिँ हुन्छ। सो त्यहाँदेखि अब अन्तर्वार्ताका प्रकारको कुरा गर्नु भने अब संरचित अन्तर्वार्ता। सो अब यो संरचित अन्तर्वार्ताको कुरा गर्ने भने अब यस अन्तर्वार्तामा अब पहिले नै तयार पारेका चाहिँ प्रश्नहरू सोधी अब आवश्यक सूचना चाहिँ प्राप्त गरिन्छ। सो यो परिणात्मक तथ्याङ्क सङ्कलनका लागि अब उपयुक्त छ भन्ने बुझ्नुपर्छ। सो यता अब अर्ध संरचित अन्तर्वार्ता भन्नाले अब यसमा चाहिँ केही मुख्य क्षेत्रहरूसँग चाहिँ सम्बन्धित प्रश्नहरू वा अब सो सम्बन्धी चाहिँ अब टिपोट चाहिँ पहिले नै के गर्छ त तयार गरी अब अन्तर्वार्ताका क्रममा चाहिँ अन्तर्वार्ताकारले के गर्छ त अब अन्तर्वार्ताकारले चाहिँ के गर्छ त? अब थप प्रश्नहरू चाहिँ गरेर चाहिँ सूचना सङ्कलन चाहिँ गरिन्छ र यो गुणात्मक जान्छ अनुसन्धान अथवा यसलाई हामी क्वालिटेटिभ रिसर्च चाहिँ बढी चाहिँ प्रयोग गरिन्छ भने चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यो साइडको हल्का बुझौँ, त्यसपछि म तपाईँले चाहिँ अब यो च्याप्टरबाट चाहिँ बेसिक बेसिक कुराहरू भनिदिइसकेपछि अब तपाईँले चाहिँ अब योबाट चाहिँ आउने खालको अब कस्तो कस्तो खालको प्रश्नहरू हुन्छ भने चाहिँ म भन्दै जान्छु। सो त्यहाँ अब यता छ असरचित अन्तर्वार्ताको कुरा गर्ने हो भने यता छ अब यसमा चाहिँ अन्तर्वार्ताकारले आफूले चाहिँ आवश्यक यता छ आवश्यक परेका प्रश्नहरू के गर्छ त अब गरेर चाहिँ सूचना सङ्कलन गरिन्छ। सो यसका लागि चाहिँ यता छ यसका लागि चाहिँ अनुसन्धानकर्ता आफै अन्तर्वार्ताकार हुनुपर्दछ। सो यो पनि अब गुणात्मक तथ्याङ्क सङ्कलनका लागि चाहिँ प्रयोग गरिन्छ भने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सो ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल त्यसपछि त्यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ कुरा गर्ने भने अब ग नम्बरमा क्षेत्र अवलोकन विधि। सो यता हेर्नुहोस्, अब फिल्ड अब्जर्भेसन मेथड यसलाई हामी भन्न सक्छौँ। सो यता हेर्नुहोस्, कुनै व्यक्ति, संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर तथ्याङ्क सङ्कलन गर्ने विधिलाई के भन्छौँ हामी? अवलोकन विधि भन्छौँ। सो त्यहाँ अब अवलोकनकर्ता आफै अध्ययन क्षेत्रमा चाहिँ उपस्थित भएर जानकारी लिने कार्यलाई हामी के भन्छौँ त? क्षेत्र अवलोकन भनिन्छ भने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नुपर्ने हुन्छ। ल यति चाहिँ हामीलाई मेन कुरा हो, यति चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। सो ल त्यसपछि यता अब यो विधि सरल र सहज हुनका साथै अब यसबाट चाहिँ प्राप्त तथ्याङ्क र विश्वसनीय हुन्छ। त्यसपछि कतिपय समस्याहरू अब जसलाई चाहिँ अन्तर्वार्ताबाट चाहिँ बुझ्न सकिँदैन, अब त्यस्तै अडियो भयो र टेलिभिजनमा चाहिँ सुनाउन र अब देखाउन चाहिँ सकिँदैन। अब स्थलगत चाहिँ भ्रमणबाट मात्र त्यस्ता समस्याहरूको चाहिँ अब वास्तविकतालाई चाहिँ बुझ्न सकिन्छ भने अब यता हेर्नुहोस्, अब त्यस्तो अब बेलामा चाहिँ सूचना प्राप्त गर्न यो विधि चाहिँ प्रयोग गर्छ। जस्तै कुनै व्यक्तिको चाहिँ व्यवहार वा कुनै स्थान अब वा संस्थाको चाहिँ अब अवस्था तथा गतिविधिबारे चाहिँ तथ्याङ्क सङ्कलन गर्न चाहिँ अब अवलोकन विधि चाहिँ प्रयोग गरिन्छ भने चाहिँ तपाईँले चाहिँ यति बुझ्नुपर्छ। त्यसपछि अब यति मात्रै थियो। मैले चाहिँ अब तपाईँले चाहिँ यो 10 मिनटमा 10-12 मिनटमा मैले चाहिँ तपाईँले यो बेसिक कुराहरू चाहिँ भनिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ बुझ्दाखेरि अब मेन कुरा चाहिँ यहाँ बुझ्दाखेरि तपाईँहरूलाई अब यो च्याप्टरबाट कस्तो कस्तो खालको प्रश्नहरू सोधिन्छ त। अब तपाईँले चाहिँ यो च्याप्टरबाट अब एक मार्कमा तपाईँलाई सोध्ने खालको प्रश्न हेर्दाखेरि अब सामाजिक अनुसन्धानमा प्रयोग गरिने कुनै 5वटा विधि उल्लेख गर्नुहोस्। सो यता हेर्नुहोस्, सामाजिक अनुसन्धानमा चाहिँ प्रयोग गरिने अब यता हेर्नुहोस्, सरी दुईवटा छ, पाँचवटा छैन, दुईवटा विधिहरू तपाईँले चाहिँ लेख्नुपर्छ। सो यता हेर्नुहोस्, अब दुईवटा चाहिँ हेर्दाखेरि अब सर्वेक्षण विधि भयो र अन्तर्वार्ता विधि भयो भनेर चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अरू विधिहरूको कुरा चाहिँ भनिदियो भने त्यहाँ छ अन्तर्वार्ता विधि छ, त्यसपछि तपाईँले समृद्ध अन्तर्वार्ता, त्यसपछि जाँदा थुप्रै विधिहरूको बारेमा त्यहाँ छ क्षेत्र अवलोकन विधि दिएको छ, थुप्रै विधिहरूको बारेमा चाहिँ दिएको छ। सो तपाईँले चाहिँ दुईवटा मात्रै सोधेको छ, तपाईँले दुईवटा लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ तपाईँहरूलाई। सो अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले अर्को चाहिँ हेर्दाखेरि अब समस्या पहिचान भनेको के हो। अब यो च्याप्टरबाट तपाईँले चाहिँ आउन सक्ने खालको भिभिआई खालको क्वेसनको कुरा गर्नु भने अब तपाईँले चाहिँ यहाँ बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, समस्या पहिचानलाई चाहिँ डिफाइन गर्दाखेरि अब तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ, कुनै पनि सामाजिक समस्या वा घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै विषयवस्तुको पहिचान गर्ने कार्य नै के हो त? समस्या पहिचान हो भने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँलाई परिणात्मक अध्ययन विधि भनेको कस्तो विधि हो त्यो तपाईँले चाहिँ अब लेख्न भन्छ। सो त्यहाँ अब प्राप्त तौल, उमेर आदि सङ्ख्यामा अब सूचना सङ्कलन हुने र विश्लेषण गर्दा यता तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधि नै अब परिणात्मक अध्ययन विधि हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ अब क्षेत्र अवलोकन विधि भनेको के हो? नामै चाहिँ क्षेत्र अवलोकन विधि उहाँले कुनै व्यक्ति, संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर अब तथ्याङ्क सङ्कलन गर्ने विधिलाई नै के भन्छ त हामी? क्षेत्र अवलोकन विधि भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब संक्षिप्त उत्तरात्मक प्रश्न चाहिँ हामीले योबाट तपाईँ चाहिँ 5 मार्कमा पनि यो च्याप्टरबाट चाहिँ सोधेको पाइन्छ। सो त्यहाँ अब अध्ययन विधि भन्नाले अब के बुझिन्छ र यो कति प्रकारको हुन्छ र संक्षेपमा लेख्नुहोस्। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब सामान्यतः अब अध्ययन कार्य कसरी सुरु यता कसरी गर्ने भन्ने विषयलाई हामी के भन्छ त? अध्ययन विधि भन्छौँ। सो अध्ययन विधि अनुसन्धानको चाहिँ साधन हो जसले चाहिँ के गर्छ त? अनुसन्धानकर्तालाई लक्ष्यमा पुर्याउन सहयोग गर्दछ। त्यसपछि यता हेर्छ अब अध्ययन विधि 3 प्रकारका छन्, सो जसलाई चाहिँ निम्नानुसार व्याख्या गरिएको छ। यति चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब यसलाई चाहिँ हामी हेर्दाखेरि अब क नम्बरमा परिणात्मक विधि। सो यति चाहिँ तपाईँले चाहिँ यसको बारेमा पनि मैले चाहिँ तपाईँलाई सुरुमा नोट पढाउँदाखेरि अब जुन नोट मैले चाहिँ तपाईँले चाहिँ भनेको थिएँ त्यो नोटको आधारमा तपाईँले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ, केही अप्ठ्यारो त्यस्तो छैन। ल तपाईँले चाहिँ यसरी बुझ्नु होला। ल त्यसपछि गुणात्मक विधिको बारेमा पनि अब छोटकरीमा नोट छ, यसलाई पनि तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। र तपाईँले चाहिँ डेलीको डेली यसलाई चाहिँ पढ्ने बानी बसाल्नुभयो भने तपाईँले चाहिँ परीक्षा राम्रै जान्छ। तपाईँले चाहिँ जम्मै च्याप्टरहरूको जम्मै भिडियो चाहिँ हेर्दै जानु होला। यो च्यानलमा मैले चाहिँ तपाईँहरूको लागि नै उपयोगी सामग्रीहरू चाहिँ अपलोड चाहिँ गर्दै गइराखेको छु। सो तपाईँले चाहिँ अब जम्मैले चाहिँ हेरिदिनु होला। त्यसपछि जान्छ अब प्रश्न नम्बर 6 मा तपाईँले चाहिँ दिएको छ सामाजिक अध्ययन अनुसन्धानमा प्रयोग गरिने अध्ययन विधिहरू के के हुन्, त्यसपछि कुनै एक विधिको चाहिँ छोटकरीमा वर्णन गर्नुहोस्। यता हेर्दाखेरि अब सामाजिक अध्ययन र अनुसन्धानमा चाहिँ प्रयोग गरिने अब अध्ययन विधिहरू निम्नानुसार छन्। पहिलो भयो सर्वेक्षण विधि, त्यसपछि अन्तर्वार्ता विधि, त्यसपछि क्षेत्र अवलोकन विधि। र यसलाई चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ यहाँ अब उल्लेखित विधिहरूमध्ये चाहिँ यहाँ सर्वेक्षण विधिको चाहिँ अब बारेमा चर्चा गरिएको छ। सो यसरी चाहिँ तपाईँ चाहिँ सर्वेक्षण विधिको बारेमा पनि यहाँ लेख्न सक्नुहुन्छ, जुन मैले चाहिँ तपाईँले चाहिँ सुरुमा नै अब 10 मिनट लगाएर मैले तपाईँ चाहिँ एक्सप्लेनेसन चाहिँ जुन दिएको थिएँ नि हो यहीहरूको बारेमा चाहिँ मैले तिनवटा चाहिँ विधिको बारेमा चाहिँ पनि मैले तपाईँहरूले चाहिँ एक्सप्लेनेसन चाहिँ दिएको थिएँ। सो त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब जम्मैले यसलाई आफ्नो कपीमा चाहिँ लेख्नु होला। ल कहीँ कतै अप्ठ्यारो छ भने, कहीँ कतै बुझ्नु भएन भने तपाईँहरूले चाहिँ नडराइकन न लाज मानिकन तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँले चाहिँ पक्कै पनि सहयोग गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। तपाईँले चाहिँ अब यस च्यानलको चाहिँ मेम्बर चाहिँ भइसकेपछि तपाईँले चाहिँ म कुनै खालको चाहिँ अब अप्ठ्यारो पर्न चाहिँ दिँदिनँ। तपाईँले चाहिँ कुनै अप्ठ्यारो छ भने तपाईँले चाहिँ त्यो पनि भिडियो तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँले चाहिँ सके जति मैले चाहिँ तपाईँले चाहिँ अब सहयोग चाहिँ गर्ने चाहिँ प्रयास गर्नेछु। सो तपाईँले चाहिँ भिडियोलाई फुल वाच गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। ल अब म तपाईँले चाहिँ यति अब एक्सप्लेनेसन चाहिँ गरिदिएँ। सो अब तपाईँले चाहिँ यहाँ चाहिँ अब 7 नम्बरमा यही च्याप्टरबाट आउन सक्ने 5 मार्कको लागि यसो त्यहाँ अब समस्या अर्थात् अनुसन्धानमा चाहिँ समस्या निर्माण गर्दाखेरि अब ध्यान दिनुपर्ने कुराहरू अनुसन्धानमा। सो त्यहाँ अब कुनै पनि अध्ययन अनुसन्धान गर्दा अब समस्याको चाहिँ पहिचान तथा निर्माणले चाहिँ ठुलो अर्थ राख्छ। सो अब समस्या निर्माण चाहिँ गर्दाखेरि ध्यान दिनुपर्ने अब कुराहरू तपाईँले चाहिँ यता यहाँ चाहिँ दिएको छ, जुन मैले चाहिँ तपाईँले सुरुमा नोट पढाउँदा पनि मैले चाहिँ तपाईँले चाहिँ यति कुराहरू चाहिँ भनेको नै थिएँ। सो यसलाई चाहिँ रिपिट गर्नु नपरोस्। ल तपाईँले चाहिँ यसलाई अब ठ्याक्कैको ठ्याक्कै तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नुहोस्। ल तपाईँले चाहिँ भिडियोलाई पोस्ट गरेर लेखिहाल्नु होला। ल यति चाहिँ तपाईँहरूले चाहिँ गरिहाल्नु होला। त्यसपछि अब हाम्रो जुन एकाइ जुन 2 छ, अब एकाइ 2 को चाहिँ अब हाम्रो एकाइ 2 को चाहिँ च्याप्टर चाहिँ यो पार्ट 6 मा चाहिँ राखेको सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका चाहिँ विधि र साधनहरू चाहिँ यहाँ दिएका छ, जसलाई चाहिँ हामी method and tools of social data and information चाहिँ कलेक्सन चाहिँ दिएको छ। सो यता हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ अब यसको बारेमा पनि म तपाईँले चाहिँ बेसिक कुराहरू भन्छु। त्यसपछि म तपाईँहरूले चाहिँ अब यति भनिसकेपछि अब यो च्याप्टरबाट आउन सक्ने खालको चाहिँ प्रश्नहरूको बारेमा पनि छलफल चाहिँ गर्छु। सो पहिला म तपाईँहरूले चाहिँ केही बेसिक कुराहरू चाहिँ अब भन्दै जान्छु। सो त्यहाँ अब सामाजिक तथ्याङ्क यता हेर्नुहोस्, जसलाई हामी सोसल डाटा भन्छौँ। यता हेर्नुहोस्, आर्थिक भयो, त्यसपछि जनसाङ्ख्यिक र व्यक्ति, त्यसलाई त्यसपछि पारिवारिक र भाषिक, धार्मिक, त्यसपछि पेसागत आदिसँग सम्बन्धित कुराहरू अब सामाजिक तथ्याङ्कहरू हुन् भनेर तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ जान्छ अब सामाजिक तथ्याङ्क अब परिणात्मक परिवारको चाहिँ आम्दानी भयो, खर्च भयो, त्यसपछि जनसङ्ख्या, उमेर आदि र जान्छ। अब गुणात्मक को कुरा गर्ने भने अब आर्थिक अवस्था जसमा चाहिँ धनी वा गरिब, विचार, त्यसपछि धर्म परम्परा आदि दुवै प्रकारका चाहिँ हुन्छन् भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। यो चाहिँ परिणात्मक र त्यसपछि गुणात्मक। र तपाईँले चाहिँ पहिलाको भिडियोहरू हेर्नुभयो भने तपाईँले चाहिँ मैले यसको बारेमा पनि अब भनिसकेको नै छु। त्यसपछि जान्छ अब सामाजिक तथ्याङ्क अब सङ्कलन विधिको कुरा चाहिँ गर्दाखेरि त्यहाँ अब सोसल डाटा कलेक्सनको कुरा गर्ने हो भने त्यहाँ अब तथ्याङ्क सङ्कलन कार्य अनुसन्धानको चाहिँ प्रमुख हिस्सा हो र यो एक महत्त्वपूर्ण चरण पनि हो। सो यता अब अनुसन्धानका अब प्रश्नहरूको समाधान गर्नका लागि चाहिँ सान्दर्भिक विशिष्ट जानकारी प्राप्त गर्ने यता एक व्यवस्थित प्रक्रिया तथ्याङ्क सङ्कलन हो। सो त्यहाँ अब तथ्याङ्क अब सङ्कलन गर्नु पूर्व कस्तो, त्यसपछि कसरी र कसले चाहिँ कहिले तथ्याङ्क सङ्कलन गर्ने हो सो कुरा चाहिँ निश्चित गर्नुपर्छ। त्यसपछि जान्छ अब यी कुराहरूलाई चाहिँ अब व्यवस्थित अब गर्न निश्चित विधिहरूको चाहिँ प्रयोग चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अघि सार्नुपर्ने हुन्छ। ल अब म तपाईँले चाहिँ यसलाई बिस्तारै बिस्तारै चाहिँ अब अगाडि चाहिँ बढाउँदै जान्छु। सो त्यहाँदेखि अब यहाँ चाहिँ हेर्दाखेरि अब तपाईँहरूले चाहिँ अब सामाजिक तथ्याङ्क सङ्कलनका चाहिँ साधनहरू अथवा हामी टुल्स अफ सोसल डाटा चाहिँ गर्दाखेरि त्यहाँदेखि अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि सामाजिक तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने प्रश्नावली, अवलोकन, अन्तर्वार्ता जस्ता उपकरणहरूलाई चाहिँ हामी के भन्छ त सङ्कलनका साधनहरू चाहिँ भन्छौँ। सो त्यहाँदेखि अब पहिलो साधन भयो अब प्रश्नावली, जसलाई हामी क्वेसनर भन्छौँ। सो त्यहाँदेखि अब यो परिणात्मक तथ्याङ्क अब के भन्छ सङ्कलनमा चाहिँ प्रयोग गरिने अब विधि हो भने चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्छ। सो त्यहाँदेखि अब अर्को अब सामाजिक अनुसन्धानका क्रममा अब तयार पारिएको अब विभिन्न प्रकारको चाहिँ सूचीबद्ध प्रश्नहरूलाई अब यता उत्तरदाता समक्ष त्यसपछि पुर्याई आवश्यक सूचनाको चाहिँ सङ्कलन गरिने तरिकालाई हामी के भन्छौँ त प्रश्नावली चाहिँ भन्छौँ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब प्रश्नावली प्रयोग गरेर धेरै व्यक्तिहरूबाट चाहिँ कम समय र स्रोत तथा साधन प्रयोग गरी तथ्याङ्क सङ्कलन गर्न सकिने हुनाले यसलाई चाहिँ हामी सबैभन्दा चाहिँ प्रचलित तथ्याङ्क सङ्कलन चाहिँ साधन चाहिँ भनिन्छ। सो त्यहाँदेखि यति चाहिँ बुझ्नुपर्छ, मानिन्छ, त्यति पनि बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँदेखि अब यो यता चाहिँ मौखिक, लिखित वा अब इमेल मार्फत पनि उत्तरदातासँग चाहिँ सोधी उत्तर प्राप्त गर्न सकिन्छ र यो यता प्रश्नावली प्रश्नहरूले चाहिँ भरिएको चाहिँ हुन्छ। सो त्यहाँदेखि अब यो लेखपढ यता यो लेखपढ गर्न सक्ने मानिसहरूमा चाहिँ प्रयोग गरिने साधन हो। सो त्यहाँदेखि यति बुझ्नुपर्छ। त्यसपछि त्यहाँदेखि अब यसमा चाहिँ प्रश्नहरू चाहिँ अब दोहोरो अर्थ नलाग्ने तथा अब उत्तरदाताको चाहिँ व्यक्तिगत वा सामूहिक भावनामा चोट नपर्ने गरी सरल भाषामा चाहिँ तयार गर्नुपर्ने हुन्छ। ल त्यति चाहिँ तपाईँले चाहिँ अब बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि त हेर्नुहोस् अब अरू चाहिँ हामी चाहिँ बुझ्दै जाँदाखेरि अब त्यसपछि त हेर्नुहोस् अब अर्को पोइन्ट, सो जिमेल एकाउन्ट भएका सबैले चाहिँ निःशुल्क प्रयोग गर्न पाइन्छ। त्यसपछि त हेर्नुहोस् अब यसमा चाहिँ प्रोग्राम, त्यसपछि डेस्कटप को कुरा गर्ने भने अब ल्यापटप र स्मार्टफोन, अब आइप्याड लगायतका सबै डिजिटल डिभाइसमा चाहिँ चलाउन सकिन्छ। यति चाहिँ तपाईँले चाहिँ अब कुरा चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। सो त्यहाँदेखि त्यसपछि त्यहाँदेखि अब यसमा चाहिँ प्रश्नावली तयार गरी अब इमेल वा अन्य सञ्चार साधन मार्फत चाहिँ उत्तरदातासँग के भन्छ उत्तरदाता समक्ष पठाइन्छ। सो उत्तरदाताले चाहिँ अब उक्त फर्म भरेर अथवा सबमिट गर्नुपर्छ। सो त्यसपछि सो प्रश्नावली स्वतः अध्ययनकर्ताको चाहिँ जिमेलमा भण्डारण चाहिँ हुन पुग्छ। सो यसरी चाहिँ आएका चाहिँ जवाबहरू सो स्वतः चाहिँ के हुन्छ गुगल भयो, त्यसपछि स्प्रेडसिटमा एन्ट्री चाहिँ हुन्छन्, तर यसका लागि चाहिँ डिजिटल डिभाइस र इन्टरनेटको चाहिँ आवश्यकता पर्छ। सो गुगल भयो, गुगल फर्म्स, त्यसपछि google.com, त्यसपछि गुगल ड्राइभ र गुगल सिट आदिबाट चाहिँ निर्माण गर्न सकिन्छ। सो यता तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब सामाजिक सञ्जाल जसलाई हामी सोसल नेटवर्क भन्छौँ। सो यता हाल सामाजिक सञ्जाललाई चाहिँ सामाजिक तथ्याङ्क तथा अब सूचना सङ्कलनको चाहिँ स्रोत चाहिँ मानिन्छ। त्यसपछि यता हेर्छ अब यता कुरा गर्ने हो भने यता हेर्छ अब तपाईँले चाहिँ अब अर्को चाहिँ बुझ्दाखेरि हामीले अन्तर्वार्ता जसलाई हामी इन्टरभ्यू भन्छौँ। सो यसको बारेमा पनि म तपाईँले चाहिँ अब सुरुमा पनि भनेको नै छु केही केही कुराहरू। सो यसलाई चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। सो यता हेर्छ अब यो एउटा चाहिँ अन्तर्क्रिया के भन्छ अन्तर्क्रियात्मक प्रक्रिया हो। सो यता हेर्छ अब यसमा चाहिँ गुणात्मक तथ्याङ्क सङ्कलन चाहिँ गर्न सकिन्छ। सो अन्तर्वार्ता चाहिँ एकचोटि अब एउटै उद्देश्यका लागि चाहिँ धेरै व्यक्तिहरूसँग चाहिँ गर्न सकिन्छ। सो यता हेर्छ यसमा चाहिँ टिपोट अभिलेख अब त्यसपछि टेप रेकर्डको चाहिँ प्रयोग गरिन्छ। त्यसपछि यता हेर्छ अब अवलोकनको कुरा गर्ने हो भने अब यहाँ यसमा त तपाईँले चाहिँ केही भनिराख्नु नै पर्दैन। सो सामाजिक अनुसन्धानमा चाहिँ अनुसन्धानकर्ताले सामाजिक घटनाका बारेमा कार्यकारण प्रभाव बुझ्न र विभिन्न विषयवस्तुहरूको चाहिँ सम्बन्धलाई विश्लेषण गर्न स्वयं अनुसन्धानकर्ता र कार्यक्षेत्रमा गएर चाहिँ अब निरीक्षण गरिने विधिलाई हामी के भन्छौँ त अवलोकन भन्छौँ। सो यता हुन्छ अब अवलोकनबाट के हुन्छ त अब यसबाट चाहिँ घटनाको चाहिँ वास्तविक र प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसपछि त्यहाँदेखि अब अवलोकन गर्ने मुख्य कुराहरू उल्लेख गरिएको चाहिँ टिपोट वा फार्म तयार गरेर के गर्नुपर्छ त अवलोकन मार्गदर्शन चाहिँ तयार गरिन्छ। सो यति बुझ्नुपर्छ। त्यसपछि अब घर नम्बरमा अब रुजु सूची जसलाई हामी चेकलिस्ट भन्छौँ। सो यसमा के हुन्छ त आवश्यक सूचनाहरूबारे चाहिँ के हुन्छ त सूचनाहरू बारे हो वा होइन तथा छ वा छैन तथा यता अन्य विभिन्न विकल्पहरू चाहिँ पहिले नै तयार गरेर चाहिँ के गर्छ त अवलोकन चाहिँ गरिन्छ। यो भयो। त्यसपछि हामीले यहाँ द्वितीय सङ्कलनको कुरा गर्ने हो भने द्वितीय सङ्कलन तथ्याङ्क सङ्कलनको कुरा गर्ने हो भने त्यसलाई हामी सेकेन्डरी डाटा कलेक्सन चाहिँ भन्छौँ। त्यहाँ अब अरू कसैले नै पहिला नै सङ्कलन गरेका चाहिँ प्रकाशित तथा अप्रकाशित तथ्याङ्कहरूले चाहिँ द्वितीय तथ्याङ्क चाहिँ हामी भन्न सक्छौँ, जसले चाहिँ के गर्छ त अनुसन्धानमा चाहिँ प्रयोग सहयोग यता अनुसन्धानमा चाहिँ सहयोग पुर्याउन सक्छन्। सो जस्तै पुस्तक भयो, पत्र पत्रिका भयो, यसको बारेमा चाहिँ अघिल्ला भिडियोहरूमा पनि अब के के छलफल चाहिँ गरेको नै थिएँ। त्यसपछि जान्छ अब तथ्याङ्क अब व्यवस्थापनमा चाहिँ डिजिटल साधनको चाहिँ प्रयोग भन्नाले use of digital tools in data management. So यता बुझ्नुपर्छ। सो त्यहाँदेखि अब यहाँ तपाईँहरू चाहिँ तथ्याङ्क सङ्कलनदेखि अब भण्डारसम्मको सम्पूर्ण प्रक्रियालाई हामी के भन्छौँ त तथ्याङ्क व्यवस्थापन चाहिँ भन्छौँ। सो तथ्याङ्क व्यवस्थापनमा अब प्रयोग गरिने डिजिटल साधनहरू गुगल फर्म भयो, त्यसपछि सामाजिक सञ्जाल तथा भिडियो सम्मेलन चाहिँ के हो त अनुप्रयोग चाहिँ हुन्, जसले यता हुन्छ जस्तै भयो गुगल फर्म, जसलाई चाहिँ यो अनलाइन सर्वेक्षणमा चाहिँ प्रयोग गुगल कम्पनीले चाहिँ विकास गरेको एउटा प्रोग्राम हो भने चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि जान्छ अब फेसबुक भयो, ट्विटर भयो, युट्युब भयो, गुगल इन्स्टाग्राम भयो, स्न्यापच्याट भयो, त्यसपछि टर्सेट भयो, त्यसपछि भाइबर भयो, वाट्सएप भयो, इमो मेसेन्जर, टिकटक आदि चाहिँ के हो त सामाजिक सञ्जालका चाहिँ माध्यमहरू भयो। सो यस्ता मिडियामा चाहिँ आएको लाइक के भन्छ लाइक, सेयर र कमेन्ट, भ्युज आदिका चाहिँ आधारमा कसैको चाहिँ कामलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। सो यति बुझ्नुपर्छ। सो यसपछि हेर्नु त त्यसपछि भिडियो भयो, सम्मेलन, त्यसपछि अनुप्रयोग जसलाई हामी भिडियो कन्फरेन्सिङ एप्लिकेसन, त्यसपछि जान्छ अर्को बुँदामा हेर्दाखेरि अब खोज अनुसन्धानमा चाहिँ अन्तर्वार्ता लिन र लक्षित समूहमा चाहिँ छलफल गर्न यसको चाहिँ प्रयोग गरिन्छ। जस्तै यस अन्तर्गत चाहिँ जुम भयो, माइक्रोसफ्ट टिम्स भयो, त्यसपछि गुगल मिट भयो, त्यसपछि अब सिस्को वेबएक्स भयो, अब आदि प्रयोग चाहिँ भइरहेका छन्। सो यता अब तथ्याङ्क सङ्कलनदेखि अब भण्डारसम्म यस्ता डिजिटल साधनहरूको चाहिँ के गर्छ त प्रयोग गरिन्छ। सो अब तपाईँले चाहिँ यति मैले बेसिक कुरा त मैले भनिदिएँ। सो यो च्याप्टरबाट तपाईँले चाहिँ कस्तो कस्तो खालको कुराहरू चाहिँ बुझ्नुपर्छ भनेर। सो यहाँ त्यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ अब यहाँ चाहिँ कुरा बुझ्नुपर्ने हो भने अब तपाईँले चाहिँ म यहाँ हेर्नुहोस्, अब एउटै कुरा भन्न चाहन्छु, तपाईँले चाहिँ अब यो जुन हाम्रो जुन सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका जुन विधि र साधनहरू छ, अब यसबाट तपाईँले चाहिँ अब सोधिने खालको जुन प्रश्नहरूको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ अब तपाईँ स्थानीय सम्पदा यता स्थलको चाहिँ अब अध्ययन यता अध्ययन भ्रमणमा चाहिँ जाँदै हुनुहुन्छ। सो त्यसलाई चाहिँ अब सम्पदाका चाहिँ सम्बन्धमा चाहिँ स्थानीय व्यक्तिलाई चाहिँ सोध्नका लागि अब दुई प्रश्नहरू तयार गर्नुहोस् र यो चाहिँ एक मार्कमा चाहिँ आउँछ। सो यता अब म स्थानीय सम्पदा स्थलको चाहिँ अध्ययन भ्रमणमा चाहिँ गएको खण्डमा त्यस सम्पदाका चाहिँ सम्बन्धमा चाहिँ स्थानीय व्यक्तिलाई चाहिँ अब मैले निम्न दुई प्रश्न चाहिँ सोध्छु। सो पहिलो भयो अब यस स्थानको चाहिँ नामाकरण कसरी भयो, त्यसपछि अब यस स्थलको चाहिँ विशेषताहरू के के हुन्, त्यो दुईवटा प्रश्न चाहिँ तयार गर्न सक्छु। त्यसपछि यता अब अर्को प्रश्न यही च्याप्टरबाट। सो अब सामाजिक तथ्याङ्क भन्नाले के बुझिन्छ? सो यता तपाईँले चाहिँ आर्थिक, जनसाङ्ख्यिक, व्यक्तिगत र पारिवारिक, भाषिक, धार्मिक र पेसागत आदि पक्षसँग चाहिँ सम्बन्धित कुराहरूलाई नै सामाजिक तथ्याङ्क भनेर चाहिँ बुझिन्छ। सो त्यसपछि यता हेर्नुहोस्, अब तथ्याङ्क सङ्कलन विधि भनेको के हो? सो यता चाहिँ तपाईँले चाहिँ यसलाई अब यसरी चाहिँ तपाईँले चाहिँ अब स्पष्ट चाहिँ पार्न सक्नुहुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब तथ्याङ्क सङ्कलनका चाहिँ साधनलाई चाहिँ परिभाषित गर्नु। सो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी अब यता चाहिँ प्रश्नावली भयो, अवलोकन भयो, अन्तर्वार्ता जस्ता हामी उपकरणलाई चाहिँ के भन्छ तथ्याङ्क सङ्कलनका चाहिँ साधन भन्न सक्छौँ। तपाईँले चाहिँ पढेर चाहिँ यसलाई भिडियो स्किप गरेर तपाईँले चाहिँ यता हेर्नुहोस् पोस्ट गरेर तपाईँले चाहिँ पुरै कुराहरू चाहिँ यसमा लेख्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला। त्यसपछि अब यता हेर्नुहोस्, अब प्रश्नावली सबैभन्दा किन प्रचलित साधन हो? सो यता हेर्नुहोस्, अब यसको उत्तर लेख्दाखेरि अब प्रश्नावली प्रयोग गरी धेरै व्यक्तिहरूबाट चाहिँ कम समय र स्रोत तथा साधन प्रयोग गरी तथ्याङ्क सङ्कलन चाहिँ गर्न सकिने हुनाले चाहिँ यसलाई हामी सबैभन्दा चाहिँ प्रचलित तथ्याङ्क सङ्कलन चाहिँ साधन भनिन्छ अथवा मानिन्छ भने तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब अन्तर्वार्ता भन्नाले के बुझिन्छ, जसलाई हामी इन्टरभ्यू भन्छौँ। सो एक वाक्यमा तपाईँले चाहिँ लेख्न भन्छ र यसलाई चाहिँ तपाईँले अब यसरी चाहिँ लेखिराख्नु पर्ने हुन्छ। र त्यसपछि छ तपाईँले चाहिँ तथ्याङ्क व्यवस्थापन, यो मैले चाहिँ तपाईँले चाहिँ लास्टमा भनेको नै थिएँ। सो यसलाई पनि तपाईँले चाहिँ अब नोट गरिहाल्नु होला। त्यसपछि अब यही च्याप्टरबाट तपाईँले चाहिँ अब 5 मार्कमा चाहिँ सोधिने खालको प्रश्नको कुरा गर्ने भने सो यता अब जसलाई हामी संक्षिप्त उत्तरात्मक प्रश्न पनि भन्छौँ। सो यता अब तपाईँले चाहिँ सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्दा अपनाउँदै आउनुभएका सावधानीहरू उल्लेख गर्नुहोस्। अब यता हेर्नुहोस्, अब यसलाई लेख्दाखेरि अब विभिन्न व्यक्तिहरूले चाहिँ बनाएका अनलाइन समूहहरूको अब सञ्जाललाई चाहिँ सामाजिक सञ्जाल भनिन्छ। त्यसपछि यता हेर्नुहोस्, हिजो आज अब सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गर्ने जमात पनि बढ्दो छ, जसले गर्दा चाहिँ गोप्य सूचना, त्यसपछि चोरी, साइबर अपराध र अब डर, त्रास, धम्की दिई मानसिक यातना दिने अब जस्ता गतिविधिहरू चाहिँ देखा परेका छन्। सो यसलाई चाहिँ नियन्त्रण गर्न अब सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्दा निश्चित सावधानीहरू अपनाउनु पर्छ। सो त्यसैले चाहिँ मैले चाहिँ सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्दाखेरि अपनाउँदै आएका चाहिँ सावधानीहरू निम्नानुसार छन्। यता हेर्नुहोस्, त्यसपछि यता छ पुरै यहाँ मैले चाहिँ व्याख्या गरिदिन्छु। सो यता हेर्नुहोस्, आफ्नो गोप्य कुरा नै राख्ने र त्यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट नगर्ने, जुन गोप्य कुरा छ त्यसलाई चाहिँ गोप्य नै राख्ने, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट नगर्ने। त्यसपछि अब कुनै शङ्कास्पद सन्देश वा इमेल आएमा त्यसलाई चाहिँ के गर्ने त नखोल्ने, स्प्याम जुन छ नि हाम्रो स्प्याम इमेल त्यसलाई चाहिँ नखोल्ने। त्यसपछि अब जान्छ अब कुनै स्ट्याटस वा कमेन्ट गर्नु पहिले नै यसले चाहिँ कुनै असर पर्ला कि भन्ने चाहिँ बारेमा चाहिँ सोच विचार चाहिँ गर्ने। त्यसपछि अब आफ्नो सामाजिक सञ्जालको चाहिँ अब प्राइभेसी चाहिँ के गर्ने त सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै टिकटकमा प्राइभेसी दिएको हुन्छ कि हुँदैन, त्यसपछि अब तपाईँले चाहिँ फेसबुकमा पनि दिएको हुन्छ, ओन्ली जुन हुन्छ नि तपाईँको जुन फलो गरेका फ्रेन्डहरूले चाहिँ मात्रै हेर्न पाउँछ, त्यस्तो खालको प्राइभेट सेटिङहरू। त्यो चाहिँ यता हुन्छ अङ्क नम्बरमा। सो सामाजिक सञ्जाल चाहिँ राम्रो भाषा वा विषयवस्तुले चाहिँ आफूलाई पनि हानि पुर्याउने हुँदा यस्ता कार्यमा चाहिँ सचेत हुने। त्यसपछि अब आफ्नो कम्प्युटरलाई चाहिँ एन्टिभाइरस र इन्टरनेट सुरक्षा आदिको चाहिँ प्रयोग गरी सुरक्षित राख्ने। त्यसपछि त हुन्छ अब 6 नम्बरमा पासवर्ड चाहिँ बलियो प्रयोग गर्ने र बेला बेलामा चाहिँ के गर्नुपर्छ त त्यसलाई चाहिँ परिवर्तन गरिरहने र पासवर्ड चाहिँ गोप्य राख्ने गर्नुपर्छ। त्यसपछि यता हुन्छ ज नम्बरमा अब कसैले मलाई कुनै नराम्रो व्यवहार गरेमा तत्काल चाहिँ आफ्नो अभिभावक, शिक्षक वा प्रहरीको चाहिँ सहयोग लिने गरेको छु, त्यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त अब तपाईँले चाहिँ अब अर्को सो सामाजिक अध्ययन विषयमा चाहिँ तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने चार साधनहरूको चाहिँ अब नाम लेखी कुनै अब दुईको चाहिँ छोटो परिचय दिन चाहिँ भन्छ। सो त्यहाँदेखि अब तपाईँले चाहिँ यता लेख्दाखेरि अब सामाजिक तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने प्रश्नावली भयो, अवलोकन, त्यसपछि अन्तर्वार्ता जस्ता उपकरणहरूलाई अब तथ्याङ्क सङ्कलनका चाहिँ साधनहरू चाहिँ भनिन्छ। सो सामाजिक अध्ययन त्यसपछि विषयमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न अब सकिने चार साधनहरू निम्नानुसार छन्। सो त्यहाँदेखि पहिलो छ हाम्रो प्रश्नावली, त्यसपछि अन्तर्वार्ता, त्यसपछि छ हाम्रो अवलोकन, त्यसपछि हाम्रो छ रुजु सूची। यसरी चाहिँ बुझ्नुपर्छ। त्यसपछि त्यहाँदेखि अब यीमध्ये चाहिँ अब यहाँ प्रश्नावली अन्तर्वार्ताका बारेमा चाहिँ छोटो परिचय चाहिँ प्रस्तुत गरिएको छ भन्ने चाहिँ बुझ्नुपर्छ। सो त्यहाँदेखि अब यहाँ चाहिँ प्रश्नावलीको कुरा गर्ने भने अब यो परिणात्मक तथ्याङ्क सङ्कलनमा चाहिँ प्रयोग गरिने अब प्रचलित साधन हो। सो त्यहाँदेखि अब सामाजिक अनुसन्धानका अब क्रममा तयार पारिएको अब विभिन्न प्रकारको चाहिँ सूचीबद्ध प्रश्नहरूलाई हामी के भन्छौँ त उत्तरदाता समक्ष पुर्याई आवश्यक सूचनाको अब सङ्कलन गरिने तरिकालाई हामी के भन्छौँ त प्रश्नावली चाहिँ भन्छौँ। सो त्यहाँदेखि अब यसलाई चाहिँ सर्वेक्षण प्रश्नावली पनि भन्छ। सो अब यो मौखिक, लिखित वा अब इमेल मार्फत उत्तरदातासँग चाहिँ सोधी उत्तर प्राप्त गर्न सकिन्छ। सो प्रश्नावली प्रश्नहरूले भरिएको चाहिँ हुन्छ। सो लेखपढ पछि गर्न सकिने मानिससँग चाहिँ मात्र यो चाहिँ साधन चाहिँ सम्भव यता सम्बन्धित चाहिँ छ। सो प्रश्नावलीमा चाहिँ प्रश्नहरू दोहोरो अर्थ नलाग्ने तथा यता उत्तरदाताको चाहिँ व्यक्तिगत वा सामूहिक भावनामा चाहिँ चोट नपर्ने गरी सरल भाषामा चाहिँ तयार गर्नुपर्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ अन्तर्वार्ता अथवा इन्टरभ्यूको बारेमा पनि तपाईँले चाहिँ दिएको छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब पढेर पनि बुझ्न सक्नुहुन्छ। सो यो त्यति कम्प्लेक्स पनि छैन, त्यति हार्ड पनि छैन, तपाईँले चाहिँ सजिलै चाहिँ बुझ्न सक्नुहुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ अब म तपाईँले चाहिँ सातौँ पाठको बारेमा चाहिँ जुन रहेको छ हाम्रो तथ्याङ्क तथा अब सूचनाको चाहिँ विश्लेषण र प्रस्तुतिकरण, जसलाई हामी भन्छौँ analysis and presentation of data and information. So त्यहाँ अब यसको बारेमा तपाईँले चाहिँ बुझ्दाखेरि अब त्यहाँ अब अनुसन्धान वा खोजका क्रममा प्राप्त गरिएका सबै सूचना तथा अब तथ्याङ्कहरू सबै अनुसन्धानमा काम लाग्दैनन्। सो प्राप्त गरिएका चाहिँ सूचनालाई सर्वप्रथम तयारी गरिन्छ। सो त्यसपछि चाहिँ प्रशोधन चाहिँ गरिन्छ। सो प्रशोधनपछि अब भण्डारण गरिन्छ र अन्त्यमा अब लक्षित समूहलाई चाहिँ के गर्छ त तथ्याङ्कबारे चाहिँ जानकारी दिनका लागि अब विभिन्न अब तरिकाहरू चाहिँ प्रस्तुतिकरण चाहिँ गरिन्छ। त्यसपछि त्यहाँ अब तपाईँले चाहिँ तथ्याङ्क भण्डार यता तथ्याङ्क तयारी, जसलाई हामी डाटा प्रिपरेसन पनि भन्छौँ। सो यसको बारेमा चाहिँ बुझ्दाखेरि तपाईँहरूलाई अब यसको बारेमा चाहिँ तपाईँले चाहिँ तथ्याङ्क अब तयारीको बारेमा बुझ्दाखेरि अब तथ्याङ्कको तयारी गर्दा सर्वप्रथम चाहिँ तथ्याङ्कलाई अब सम्पादन गरी शुद्ध बनाउने काम गरिन्छ। त्यसपछि यसमा चाहिँ शुद्ध तथा अब तथ्याङ्कका अब तथ्याङ्कमा आएका गल्ती कमी कमजोरीहरूलाई हटाइन्छ र यसमा चाहिँ अनावश्यक तथा त्रुटियुक्त तथ्याङ्कलाई चाहिँ के गर्छ त हटाएर के गर्छ त विभिन्न स्रोतबाट चाहिँ अब प्राप्त तथ्याङ्क तथा सूचनालाई चाहिँ तालिका भयो सूची आदिमा चाहिँ प्रस्तुत गरी अब तथ्याङ्क प्रशोधनका लागि चाहिँ अब तयार पारिन्छ भने चाहिँ तपाईँले चाहिँ कुरा बुझ्दै जानुपर्छ। सो यता हेर्छ अब तथ्याङ्कको अब तयारीमा चाहिँ परिणात्मक तथ्याङ्क अब प्रविष्ट गर्न विभिन्न अब तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न र विभिन्न सफ्टवेयरहरूको प्रयोग गरिन्छ। तर यी तथ्याङ्कहरूलाई अब यता हेर्छ माइक्रोसफ्ट एक्सेलमा पनि अब प्रविष्ट चाहिँ गरिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब तथ्याङ्क संशोधन, यो डाटा एकुरेसी पनि गर्नुपर्ने हुन्छ। सो त्यहाँ जसलाई हामी भन्छौँ डाटा प्रोसेसिङ। सो त्यहाँ अब यस चरणमा चाहिँ परिणात्मक तथ्याङ्क छ भने चाहिँ मध्यक, त्यसपछि मध्यिका र रीत जसलाई हामी मोड भन्छौँ, त्यसपछि अब स्तरीय भिन्नता जसलाई हामी स्ट्यान्डर्ड डेभिएसन चाहिँ भन्छौँ लगायतका चाहिँ विभिन्न तथ्याङ्क शास्त्रीय अब विश्लेषण चाहिँ गरिन्छ र यसका लागि चाहिँ माइक्रोसफ्ट एक्सेलको चाहिँ प्रयोग गरिन्छ। र गुणात्मक तथ्याङ्क छ भने अब तथ्याङ्कबाट चाहिँ अब विभिन्न शब्द वा वाक्यांशको चाहिँ अब बारम्बारता चाहिँ गणना गरिन्छ। त्यसपछि अब तपाईँले चाहिँ बुझ्दाखेरि अब तथ्याङ्कको चाहिँ अब विश्लेषण, अब यसलाई एनालाइसिस पनि गर्ने गरिन्छ। सो त्यहाँ अब यस चरणमा चाहिँ अब प्रशोधन गरेर आएका अब नतिजाहरूको चाहिँ के गर्छ त विश्लेषण गरी अब त्यसको चाहिँ अर्थ निकाल्ने अब कार्य गरिन्छ र तथ्याङ्कको अब नतिजा र तिनीहरूको चाहिँ अर्थ र अनुसन्धान प्रश्नहरूसँग चाहिँ अब तिनीहरूको चाहिँ सम्बन्धका आधारमा के गर्छ त अनुसन्धानको चाहिँ निष्कर्ष निकाल्ने हुनाले अब ध्यान दिएर चाहिँ के गर्छ त तथ्याङ्कको चाहिँ विश्लेषण गर्नुपर्छ। त्यसपछि यता हेर्दै जानुहोस् त अब यसबाट चाहिँ अब प्राप्त निष्कर्षकै आधारमा चाहिँ विभिन्न योजना निर्माणलाई चाहिँ अब कार्यरूप चाहिँ दिन्छ भनेर चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त हेर्नुहुन्छ अब तपाईँले चाहिँ यहाँ बुझ्दाखेरि अरू बेसिक कुराहरू। सो तथ्याङ्क भण्डारणको कुरा गर्ने हो भने अब तथ्याङ्कको तयारी, प्रशोधन र विश्लेषण जस्ता कार्यहरू चाहिँ सकिएपछि तथ्याङ्कलाई के गर्छ त भण्डारण चाहिँ गरिन्छ र अनुसन्धानका अब।
अब विषयमा चाहिँ अब प्रश्न उठेमा वा पछि चाहिँ आवश्यक परेमा चाहिँ प्रयोग गर्नका लागि तथ्याङ्कलाई कम्प्युटरमा चाहिँ भण्डारण गरेर चाहिँ राख्नुपर्छ। त्यसपछि अब लास्टमा आउँछ हाम्रो नतिजा चाहिँ प्रशोधीकरण, जसलाई हामी रिजल्ट डिससेमिनेसन चाहिँ भन्छौँ। सो त्यहाँ अब अनुसन्धानकर्ताले के गर्छ त अब यता हेर्दाखेरि अब विभिन्न लक्षित समूहलाई चाहिँ अब जानकारी गराउनका लागि चाहिँ विभिन्न माध्यमबाट चाहिँ के गरेको हुन्छ त यता हेर्छ विभिन्न माध्यमबाट चाहिँ नतिजाको चाहिँ प्रसारण गर्ने कार्यलाई चाहिँ हामी के भन्छौँ प्रशोधीकरण चाहिँ भन्छौँ। सो यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ नतिजा प्रबोधीकरण अब कार्य गर्दाखेरि अब लक्षित समूहको चाहिँ शैक्षिक अब स्तर अनुसार उपयुक्त प्रकारका चाहिँ तथ्याङ्क वा सूचना उपयुक्त भाषामा चाहिँ प्रस्तुतिकरण चाहिँ गर्नुपर्ने हुन्छ। सो नतिजा प्रबोधीकरण अब लेख त्यसपछि लेखेर त्यसपछि किताब बनाएर त्यसपछि टेलिभिजन वा सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ प्रसारण गर्न सकिन्छ भने चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब तथ्याङ्कको चाहिँ अब प्रस्तुतिकरण, जसलाई हामी भन्छौँ प्रेजेन्टेसन अफ डाटा। सो त्यहाँ अब तथ्याङ्कको चाहिँ प्रस्तुतिकरण अब दुई तरिकाले चाहिँ गर्न सकिन्छ, शाब्दिक र चित्रात्मक प्रस्तुतिकरण। सो त्यहाँ अब पहिलो रहेको छ हाम्रो शाब्दिक प्रस्तुतिकरण, जसलाई हामी भर्बल प्रेजेन्टेसन चाहिँ भन्छौँ। सो अब अनुसन्धानबाट चाहिँ प्राप्त जानकारीलाई चाहिँ शब्द वा शब्द त्यसपछि वाक्य तथा अब अनुच्छेद के भन्छ अनुच्छेदमा चाहिँ गरिने प्रस्तुतिकरणलाई चाहिँ हामी शाब्दिक प्रस्तुतिकरण चाहिँ भन्छौँ। सो त्यहाँ अब यसमा चाहिँ के गर्छ त अब प्राप्त जानकारीहरूलाई अब व्याख्या गर्न, पुष्टि गर्न र निष्कर्ष निकाल्न अब यसबाट चाहिँ अब सकिने हुनाले चाहिँ यो विधि बढी चाहिँ प्रचलित रहेको छ भने बुझ्दै जानुपर्छ। त्यसपछि त्यहाँ अब यसमा चाहिँ अब गुणात्मक तथा परिणात्मक दुवै खालका चाहिँ तथ्य र जानकारीलाई के गर्छ समेट्न सकिने अब भए पनि अब ठुला तथ्याङ्कलाई यता यसमा चाहिँ प्रस्तुतिकरण चाहिँ गर्न कठिन चाहिँ हुन्छ भन्दै बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि जान्छ अब शाब्दिक प्रस्तुतिकरणमा चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू। सो त्यहाँ अब शाब्दिक प्रस्तुतिकरण चाहिँ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू यता अब अनुसन्धानकर्ताले चाहिँ आफ्नो भावना तथा अब पक्षधरता देखाउने शब्द तथा अब भाषा चाहिँ प्रयोग नगर्ने। त्यसपछि जान्छ अब लक्षित अब पाठकले चाहिँ सजिलोसँग चाहिँ बुझ्ने सक्ने चाहिँ भाषा चाहिँ प्रयोग गर्ने। त्यसपछि अब तथ्याङ्क प्रतिशत र सङ्ख्या प्रस्तुत गर्दाखेरि अब पूर्णावलोकन चाहिँ गरेर चाहिँ प्रस्तुत अथवा रिभ्यू गरेर चाहिँ प्रस्तुत गर्ने। त्यसपछि अब धेरै लामो चाहिँ व्याख्या तथा अब वर्णनभन्दा चाहिँ पनि अब सकभर चाहिँ सटिक चाहिँ व्याख्या गर्ने। त्यसपछि जान्छ अब यहाँ हेर्दाखेरि वाक्य तथा वाक्यांश छोटो बनाउने। त्यसपछि परिणाम जुन हाम्रो जुन वाचित छ नि धेरै थोरै र अलिकति शब्दहरूको चाहिँ के गर्नुपर्छ सङ्ख्या तथा अब प्रतिशत चाहिँ प्रयोग गर्ने। त्यसपछि जान्छ अब दोहोरो अर्थ लाग्ने र साहित्यिक अब पदावलीले चाहिँ अब यता हुन्छ पाठहरूलाई यता हुन्छ पाठकहरूलाई अब दुविधामा चाहिँ पार्न सक्छ। तसर्थ सरल अर्थ आउने वाक्य चाहिँ के गर्नुपर्छ त तथा वाक्यांश चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि जान्छ अब चित्रात्मक प्रस्तुतिकरणको कुरा गर्नु भने जसलाई हामी पिक्चोरियल यता हुन्छ पिक्टोरियल प्रेजेन्टेसन पनि भन्छौँ। सो अब अनुसन्धानबाट चाहिँ प्राप्त तथ्याङ्क तथा अब सूचनालाई चित्र, स्तम्भ र वृत्त, रेखाचित्र, त्यसपछि चार्ट, ग्राफलाई यता हुन्छ ग्राफ आदि दृश्य माध्यममा यता हुन्छ गरिने प्रस्तुतिकरणलाई हामी के भन्छ त चित्रात्मक प्रस्तुतिकरण चाहिँ भनिन्छ। त्यसपछि यता हुन्छ अब कम स्थान र समयमा चाहिँ जानकारी चाहिँ प्रस्तुत गर्न सकिने। ल त्यसपछि त्यहाँ यता हेर्छ अब केही कुराहरू मात्रै छ। त्यसपछि हामी अब तपाईँले चाहिँ अब यो च्याप्टरबाट चाहिँ आउन सक्ने खालको चाहिँ अब क्वेसनहरूको बारेमा पनि अब केही डिटेलमा चाहिँ छलफल गर्छौँ। सो त्यहाँ पहिला अब पाठक तथा अब दर्शकलाई चाहिँ बुझ्न सजिलो हुने हुनाले चाहिँ अब यसलाई चाहिँ बढी चाहिँ महत्त्व दिएको हुन्छ। यता हेर्छ यो भयो हाम्रो चित्रमा चाहिँ आधारित। त्यसपछि हेर्छ अब हाल आएर यता हेर्छ परिणात्मक मात्र नभई गुणात्मक प्रस्तुतिलाई अब समेत चाहिँ चित्रात्मक प्रस्तुति गर्ने चाहिँ चलन बढेको छ। सो यता हेर्छ यद्यपि चित्रात्मक प्रस्तुति मात्र चाहिँ यथेष्ट नहुने हुनाले अब मौखिक तथा लिखित व्याख्या पनि अब यसैसँग चाहिँ आवश्यक चाहिँ हुन्छ भने चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्छ अब त्यो चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि अब यहाँ तपाईँले चाहिँ दिएको छ अब चार्ट भन्नाले अब यसभित्र चाहिँ के गर्छ विभिन्न प्रकारका चाहिँ चित्रात्मक चाहिँ प्रस्तुतिहरू चाहिँ पर्दछन्। जस्तै फ्लो चार्ट भयो, सङ्गठन चार्ट भयो, त्यसपछि वृत्त, त्यसपछि वृत्तचित्र, त्यसपछि नक्सा, भेनचित्र आदि भयो। त्यसपछि फ्लो चार्टको कुरा गर्ने भने यता अब कुनै प्रक्रियालाई चाहिँ चित्रमा देखाउन अथवा एक चरणबाट चाहिँ अर्को चरणमा चाहिँ जानुपर्ने भएमा अब यसको चाहिँ प्रयोग गरिन्छ। जसमा जान्छ अब यसमा चाहिँ चित्र र शब्दको चाहिँ संयोजन चाहिँ देखाइएको हुन्छ। सो त्यहाँनिर यो फ्लो चार्टको कुरा चाहिँ यता तपाईँले चाहिँ यहाँ जुन प्रोग्रामिङ लेख्दा चाहिँ देखाइएको छ, तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हाम्रो जुन अर्को कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यहाँ यता हेर्नुहुन्छ अब ग्राफको पनि कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। जुन ग्राफ छ हाम्रो ग्राफलाई पनि बुझिराख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ के गर्छ त अब यसमा चाहिँ परिणात्मक अब तथ्याङ्कलाई अब देखाइने भएकाले अब यसमा चाहिँ के गर्छ त रेखाको लम्बाइ र उचाइ अब ग्राफको चाहिँ अब क्षेत्रफलको चाहिँ समेत अब तथ्याङ्कको परिणामलाई चाहिँ के गर्छ त प्रतिनिधित्व गर्छन्। सो अब यस अन्तर्गत चाहिँ के हुन्छ, विभिन्न प्रकारका चित्रात्मक प्रस्तुतिहरू चाहिँ पर्दछन्। जस्तै अब स्तम्भ चित्र भयो, त्यसपछि रेखा चित्र, त्यसपछि हिस्टोग्राम, त्यसपछि अब स्क्याटर प्लट चाहिँ भयो, त्यसपछि समय रेखा आदि चाहिँ यसमा हुन्छ भने चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब यता चाहिँ बुझ्दाखेरि अब तपाईँले चाहिँ अब यसमा चाहिँ स्तम्भ चित्र यता हुन्छ। अब स्तम्भ चित्र जसलाई हामी बार डायग्राम भन्छौँ। सो यता हुन्छ अब यसमा चाहिँ तथ्याङ्कहरूलाई अब स्तम्भ वा अब खम्बाहरूमा चाहिँ देखाइन्छ। जस्तै यहाँ देखाइएको छ छैन खम्बाहरूमा, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब यसमा चाहिँ तथ्याङ्कहरूको यता हुन्छ तथ्याङ्कको अब मान तुलना गर्न सजिलो हुन्छ र फरक अब पत्ता लगाउन पनि सकिन्छ। जस्तै यहाँ तपाईँले चाहिँ यहाँ birthday of student by month चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। त्यसपछि यहाँ तपाईँले चाहिँ यो भयो सङ्ख्यात्मक चार्ट, यहाँ पनि तपाईँले चाहिँ डाइरेक्टर यता तपाईँले चाहिँ यो भयो सङ्ख्यात्मक रूपमा चाहिँ देखाउने खालको। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब स्क्रिनसट चाहिँ तानिहाल्नु होला। ल, तपाईँले चाहिँ बुझ्न सजिलो होस् भनेर यसलाई चाहिँ अब स्क्रिनसट तानिहाल्नु। ल, मैले व्याख्या त अरू गरिदिएँ, तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिहाल्नु होला। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब यो च्याप्टरबाट तपाईँले चाहिँ आउन सक्ने खालको अब इम्पोर्टेन्स क्वेसनहरूलाई पनि म तपाईँहरूले चाहिँ अब हाइलाइटेड चाहिँ गरिदिन्छु, किनभने यो भिडियो बनाउनुको नै मेरो अब तात्पर्य रहेको छ। यो च्याप्टरबाट चाहिँ कस्तो कस्तो खालको चाहिँ तपाईँले चाहिँ विषय यो पाठहरूबाट चाहिँ आउन सक्छ भने अब कुरामा चाहिँ अब जोड दिनु नै यो भिडियो बनाउनुको चाहिँ मेरो मेन चाहिँ मोटिभ रहेको छ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ अब यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ अब यो च्याप्टरबाट तपाईँले चाहिँ अब अति संक्षिप्त उत्तरात्मक प्रश्नको उत्तरमा तपाईँले चाहिँ एक मार्कमा अब तथ्याङ्क तयारी भनेको के हो त्यो चाहिँ तपाईँले चाहिँ अब सोध्न सकिन्छ। सो तपाईँले चाहिँ यसलाई अब यस अनुसार चाहिँ लेख्नु होला। म तपाईँले चाहिँ सुरुमा नै यसको बेसिक कुराहरू चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ फेरि म तपाईँको टाइम कन्ज्युमिङ चाहिँ गर्दिनँ। सो तपाईँले चाहिँ यति अब लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् अब अर्को प्रश्न चाहिँ हाम्रो रहेको छ। सो यता हेर्नुहोस् अब नतिजा प्रस्तुतिकरण अब प्रबोधीकरण अब भन्नाले चाहिँ के बुझिन्छ। सो यसलाई चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ जुन सोधिने खालको नै क्वेसन छ तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ लेख्न सक्नुहुनेछ। त्यसपछि अब तेस्रो नम्बरमा रहेको छ, हामी यसलाई दिएको छ अनुसन्धानमा चाहिँ तथ्याङ्क प्रस्तुतिकरण अब गर्ने दुई तरिकाहरू चाहिँ के के हुन्। सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँ चाहिँ लेख्दाखेरि अब शाब्दिक भयो प्रस्तुतिकरण, त्यसपछि चित्रात्मक प्रस्तुतिकरण पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् अब तपाईँले शाब्दिक प्रस्तुतिकरण भन्नाले के बुझिन्छ र यसलाई चाहिँ तपाईँ चाहिँ यसरी अब शाब्दिक प्रस्तुतिकरण चाहिँ तपाईँ चाहिँ अब यसलाई चाहिँ यसरी डिफाइन गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले रहेको छ चित्रात्मक प्रस्तुतिकरणलाई चाहिँ परिभाषित गर्नुहोस्। सो यसलाई चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, बुझ्दै जानु होला। ल, त्यसपछि अब तपाईँले चाहिँ यही च्याप्टरबाट अब 5 मार्कमा चाहिँ सोधिने खालको चाहिँ प्रश्नहरूको कुरा गर्ने भने सो तपाईँ चाहिँ अब शाब्दिक प्रस्तुतिकरणले चाहिँ अब प्रभावकारी बनाउने कुनै 5वटा उपायहरू लेख्नुहोस्। सो तपाईँले चाहिँ अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ सुरुमा त के गर्नुपर्ने हुन्छ त अब शाब्दिक प्रस्तुतिकरण भनेको के हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब शाब्दिक प्रस्तुतिकरणले चाहिँ प्रभावकारी बनाउने अब 5वटा उपायहरू तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ अब जुन मैले तपाईँले चाहिँ सुरुमा पनि भनेको नै छु, सो यही भनेको कुराहरूलाई चाहिँ तपाईँले जुन नोट मैले पढाएँ तपाईँले चाहिँ अब यो च्याप्टरको नोटहरू, सो तपाईँ चाहिँ यो त्यसकै आधारमा तपाईँले चाहिँ यो प्रश्न सोधेको छ र तपाईँले चाहिँ यसलाई उत्तरमा पनि यसरी नै मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। सो यसमा म तपाईँको टाइम चाहिँ बढी कन्ज्युम गर्दिनँ, तपाईँले चाहिँ यसलाई म अन्डरलाइन गरिदिन्छु, तपाईँले चाहिँ ठ्याक्कै ठ्याक्कै तपाईँले चाहिँ अब यसलाई लेखिराख्नु पर्ने छ। सो तपाईँ चाहिँ यसलाई लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँलाई लाग्छु अब चित्रात्मक प्रस्तुतिकरणमा ध्यान दिनुपर्ने अब कुराहरू सूचीबद्ध गर्नुहोस्। सो अब तपाईँले चाहिँ यहाँ सबभन्दा पहिला तपाईँले चाहिँ अब चित्रात्मक प्रस्तुतिकरण चाहिँ भनेको के हो त्यो तपाईँले चाहिँ सबभन्दा पहिला त के गर्नुपर्छ त लामो उत्तर आउँदाखेरि अब तपाईँले 5 मार्कमा सोधेको छ, त्यसले के गर्नुपर्छ त तपाईँले यहाँ चित्रात्मक चाहिँ प्रस्तुतिकरण भनेको के हो त्यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि अब चित्रात्मक प्रस्तुतिकरणमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू त्यसपछि तपाईँले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। सो तपाईँले चाहिँ फर्स्टमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ, मिलाएर लेख्नुहोला। ल, त्यसपछि तपाईँले चाहिँ यो बुँदाहरूलाई पनि समावेश चाहिँ गर्दै जानुहोला। म तपाईँले चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु, तपाईँले चाहिँ लेख्न सजिलो होस् भनेर। सो यसरी चाहिँ गर्नुहोला। त्यसपछि अब 8 नम्बरमा तपाईँले चाहिँ यहाँ प्रश्न चाहिँ सोधिएको छ। सो त्यहाँदेखि अब चित्रात्मक प्रस्तुतिकरणको कुनै 5 प्रकारको चाहिँ उल्लेख गरी अब त्यसको चाहिँ प्रत्येक एक एक फाइदा चाहिँ लेख्न भन्छ। सो तपाईँ चाहिँ अब यहाँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ लेख्नु होला। सो यसको चाहिँ फ्लो चार्ट चाहिँ दिएको छ। सो फ्लो चार्टको बारेमा पनि त्यहाँ यता लेख्न सक्नुहुन्छ। त्यसपछि सङ्गठनात्मक चार्ट, सो यसलाई पनि तपाईँ चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईँले चाहिँ भने नि स्क्रिनसट तानिहाल्नुहोस्, त्यसैबाट चाहिँ सोधेको छ। त्यसपछि स्तम्भ चित्र, सो यसलाई पनि तपाईँले चाहिँ अब हल्का हल्का चाहिँ व्याख्या गरिहाल्नु। त्यसपछि तपाईँलाई दिएको छ रेखाचित्र, यसलाई पनि व्याख्या गर्नु होला। त्यसपछि रहेको छ तालिका, सो यसलाई पनि व्याख्या गर्दै तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। ल, यसलाई पनि तपाईँले चाहिँ अब व्याख्या गरिहाल्नु होला। ल, त्यसपछि अब तपाईँले चाहिँ यहाँ लङ एन्सर क्वेसनमा अब यही च्याप्टरबाट तपाईँ चाहिँ अब लङ एन्सर क्वेसनमा तपाईँले चाहिँ सोधिएको क्वेसनलाई पनि एकपटक हामी हेरौँ। सो खोजी अध्ययनको अब नतिजा प्रबोधीकरणमा अब शाब्दिक भन्दा अब चित्रात्मक प्रस्तुतिकरण बढी चाहिँ उपयोगी अब र प्रभावकारी हुन्छ किन, उदाहरण चाहिँ तपाईँले दिनुहोस्। सो तपाईँ चाहिँ यसलाई ठ्याक्कै अब कारण चाहिँ लेख्दै जानुहोला। सो मैले प्रश्न त हाइलाइट गरिदिएँ। सो तपाईँ चाहिँ यसलाई अब लेख्दै जानुभयो भने अब भिडियोलाई चाहिँ पोस्ट गरेर म चाहिँ हाइलाइट गरिदिन्छु। तपाईँले चाहिँ यसलाई अब यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यसरी चाहिँ लेखिहाल्नु होला। ल तपाईँले चाहिँ यसरी नै लेख्दै जानुहोला। ल सो त्यसपछि तपाईँले चाहिँ के गर्नु होला त अब नतिजाले चाहिँ प्रस्तुतिकरण गर्ने दुई तरिकाहरू पनि यहाँ चाहिँ व्याख्या गरिएको छ। सो त यसलाई पनि के गर्नु होला त अब तपाईँ चाहिँ अब लेख्न सक्नुहुन्छ। म हाइलाइट गरिदिन्छु। शाब्दिक प्रस्तुतिकरण भनेको के, यसलाई चाहिँ हल्का व्याख्या चाहिँ गरिएको छ। ल त्यसपछि जान्छ, त्यसपछि यहाँ रहेको छ चित्रात्मक प्रस्तुतिकरण। सो यता पनि यसको बारेमा चाहिँ मैले अब यहाँ चाहिँ प्रोभाइड चाहिँ तपाईँले चाहिँ गरिदिएको छु। सो भिडियोलाई रोकेर तपाईँले चाहिँ यसलाई अब मजाले चाहिँ लेख्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेख्दै जानुहोस्। ल अब यो पोइन्टहरूलाई पनि तपाईँले चाहिँ अब इन्क्लुड चाहिँ गरिहाल्नु होला। ल भयो। त्यसपछि अब तपाईँले चाहिँ यसलाई सबै चाहिँ लेखिसकेपछि अब म तपाईँले चाहिँ यो अब एकाइ दुईमा चाहिँ अब पाठ 8बाट चाहिँ तपाईँले चाहिँ सोध्न सकिने खालको जुन छ नि तथ्याङ्क प्रशोधन र विश्लेषणमा चाहिँ अब माइक्रोसफ्ट सफ्टवेयरको चाहिँ प्रयोग चाहिँ तपाईँले चाहिँ यता दिएको छ। सो यता तपाईँले चाहिँ हल्का के के कम्प्युटर सफ्टवेयरको बारेमा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि म तपाईँले चाहिँ अब यो पाठबाट चाहिँ सोधिने खालको जुन प्रश्न छ यो हाम्रो लास्ट पाठ हो। सो तपाईँ चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र म तपाईँले चाहिँ यहाँ कम्प्युटर सफ्टवेयरको बारेमा चाहिँ के के भनिदिन्छु। सो यो चाहिँ तपाईँले मलाई त्यति चाहिँ सम्झाइराख्नु पर्दैन, तपाईँले चाहिँ आफै धेरै नै कुरा चाहिँ बुझिराख्नुहुन्छ। सो कम्प्युटर सफ्टवेयरले चाहिँ के गर्छ त परिणात्मक तथा गुणात्मक दुवै प्रकारका चाहिँ तथ्याङ्कहरू चाहिँ के गर्छ त प्रशोधन र विश्लेषण गर्न चाहिँ सहयोग गर्दछन्। सो त्यहाँ गुणात्मक तथ्याङ्कहरू प्रशोधन तथा विश्लेषणका लागि चाहिँ एटलस भयो, त्यसपछि अब नेभिभो भयो, एनभिभो भन्छ यसलाई हामी एनभिभो चाहिँ पढ्न सक्छौँ। त्यसपछि क्विक कोर्स त्यो पढ्न सक्छौँ। त्यसपछि म्याक्स कोडा चाहिँ भन्न सक्छौँ, म्याक्स कोडा आदि सफ्टवेयरहरू चाहिँ प्रयोग गरिन्छ। सो त्यहाँ परिणात्मक तथ्याङ्क प्रशोधन चाहिँ तथा विश्लेषणका लागि चाहिँ SPSS अथवा स्टेटा अथवा CS pro चाहिँ हामी भन्न सक्छौँ त्यो। त्यसपछि RS अर्थात् R studio चाहिँ आदि सफ्टवेयरहरू चाहिँ प्रयोग गरिन्छ। सो त्यहाँदेखि अब यता चाहिँ बुझ्दाखेरि अब माइक्रोसफ्ट एक्सेलको चाहिँ परिचय हेर्दाखेरि अब तपाईँ चाहिँ यसको बारेमा त मलाई केही भनिराख्नु नै पर्दैन, यो तपाईँले चाहिँ पहिलादेखि नै पढ्दै आउनुभएको चाहिँ कुराहरू चाहिँ रहेको छ। सो तपाईँ चाहिँ यसलाई अब मजाले चाहिँ यसलाई आफ्नो कपीमा चाहिँ नोट बनाइहाल्नु होला। नोट बनाइहाल्नु भयो भने तपाईँ चाहिँ धेरै नै अब यसले काम चाहिँ लाग्छन्। र तपाईँ चाहिँ कहिलेकाहीँ अब यता माइक्रोसफ्टमा यता जुन छ नि स्प्रेडसिटमा यता छ जुन माइक्रोसफ्ट छ यसमा चाहिँ कति रो र कलम हुन्छ, यहाँ तपाईँ चाहिँ मा चाहिँ कति हुन्छ त अब 16,384 चाहिँ के हुन्छ त कलम हुन्छ भने यहाँ तपाईँ चाहिँ यता दिएको छ 10,48,500 जुन 76वटा चाहिँ के हुन्छ त अब रो चाहिँ हुन्छ र कोलम र रो यस्तो खालको प्रश्न पनि तपाईँ चाहिँ अब सर्ट एन्सर क्वेसनमा चाहिँ सोध्न सकिन्छ। सो यसले रो र कोलमको चाहिँ पनि तपाईँ चाहिँ यहाँ याद गरिहाल्नु होला। त्यसपछि जान्छ अब माइक्रोसफ्ट एक्सेलमा चाहिँ मध्यक निकाल्ने तरिका, यहाँ चाहिँ तपाईँ चाहिँ यहाँ मध्यक निकाल्ने चाहिँ तरिका चाहिँ दिएको छ। सो यसलाई पनि तपाईँले चाहिँ पढ्नु होला। यो चाहिँ सिम्पल छ। तपाईँले चाहिँ अब म्याथ तपाईँले चाहिँ आउँछ भने तपाईँले चाहिँ यसलाई बुझ्न तपाईँले चाहिँ केही अप्ठ्यारो चाहिँ हुँदैन र यसमा चाहिँ तपाईँले चाहिँ अब कम्प्युटर पनि चलाउन चाहिँ जान्नुभएको छ भने तपाईँले चाहिँ त्यो पनि धेरै नै सजिलो चाहिँ हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो नोट कपीमा चाहिँ यसलाई लेख्दै जानुहोला। ल सो त्यसपछि अब तपाईँले चाहिँ अब माइक्रोसफ्ट एक्सेलमा चाहिँ मध्यिका निकाल्ने चाहिँ तरिकाको बारेमा पनि यता अब केही छलफल चाहिँ गरिएको छ। त्यसपछि यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यति बुझिसकेपछि यता हेर्नुहोस्, अब तपाईँ चाहिँ यहाँ यता हेर्नु न, अब तपाईँले चाहिँ यता माइक्रोसफ्टवेयर एक्सेलमा चाहिँ तथ्याङ्कलाई चाहिँ प्रविष्ट अथवा एन्ट्री गरेपछि अब तपाईँले चाहिँ के यता तपाईँले स्टेप चाहिँ दिएको छ। सो स्टेप चाहिँ तपाईँले चाहिँ प्र्याक्टिकल गर्ने खालको नै हुन्छ। सो यति थ्योरीमा चाहिँ धेरै जसोले चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो हुन्छ। सो यो चाहिँ प्र्याक्टिकल गर्ने खालको नै कुराहरू चाहिँ रहेको छ। सो तपाईँ चाहिँ यसलाई जस्ट आफ्नो कपीमा चाहिँ नोटको रूपमा चाहिँ अब सारिहाल्नु होला। ल त्यसपछि जान्छ अब माइक्रोसफ्ट एक्सेलमा चाहिँ रित निकाल्ने चाहिँ अब तरिका चाहिँ दिएको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेखिहाल्नुहोस् न, तपाईँ चाहिँ नोट बनाइहाल्नु। ल त्यसपछि त्यहाँदेखि अब यति चाहिँ बुझिसकेपछि अब यसलाई चाहिँ नोट गरिसकेपछि अब तपाईँले चाहिँ अब ल यसलाई चाहिँ नोट गरिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ माइक्रोसफ्ट एक्सेलमा चाहिँ स्तरीय भिन्नता निकाल्ने। सो यसरी चाहिँ तपाईँले चाहिँ यो यहाँ पनि तपाईँले चाहिँ यहाँ केही मेथडहरू चाहिँ दिएको छ र यो चाहिँ प्र्याक्टिकली हो। यो चाहिँ तपाईँले चाहिँ प्र्याक्टिकली गरेर नै धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यता ल्याबमा चाहिँ यो ल्याब वर्कमा पनि धेरै काम लाग्छ। सो तपाईँले चाहिँ यो ल्याबमा गएर गर्ने खालको चाहिँ रहेको छ। सो यता चाहिँ तपाईँले चाहिँ यो जम्मै कुराहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ अब यो च्याप्टरबाट चाहिँ तपाईँले चाहिँ सोधिने खालको प्रश्नहरूको बारेमा पनि म कुरा गरिदिन्छु। सो यता अब प्रश्न एक अङ्कको लागि तपाईँले चाहिँ अब परिणात्मक तथ्याङ्क प्रशोधन गर्न प्रयोग गरिने अब कुनै दुई सफ्टवेयरहरूको नाम चाहिँ लेख्न भन्छ। सो यता हेर्छ, अब यसको चाहिँ लेख्नुभयो भने दुईवटा सफ्टवेयरको नाम निम्न छन्। यो पहिलो भयो हाम्रो SPSS, जुन चाहिँ मैले सुरुमा पनि तपाईँले चाहिँ नोट पढाउँदाखेरि मैले चाहिँ भनेको नै छु। त्यसपछि त्यहाँदेखि अब अर्को छ हामी स्टेटा। त्यसपछि अब त्यहाँदेखि अब गुणात्मक तथ्याङ्क प्रशोधन गर्न प्रयोग गरिने दुई सफ्टवेयरहरूको नाम चाहिँ यो भयो परिणात्मक, त्यसपछि यो भयो गुणात्मक। सो यसमा भयो तपाईँको अब यसको चाहिँ लेख्नुभयो भने यसमा भयो एटलस TI भन्छ, त्यसपछि NV हो, त्यो चाहिँ भयो। त्यसपछि मध्यक भन्नाले के बुझिन्छ, यो चाहिँ मध्यक भनेको तथ्याङ्कको चाहिँ औसत मान हो, त्यसपछि लेख्नु होला। त्यसपछि स्तरीय भिन्नता केलाई भन्छ, सो यसलाई पनि तपाईँले चाहिँ यसरी डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब यही च्याप्टरबाट तपाईँले चाहिँ अब 5 अङ्कमा चाहिँ सोध्न सकिने खालको प्रश्नहरूको चाहिँ कुरा गर्ने हो भने यता हुन्छ माइक्रोसफ्ट एक्सेल प्रयोग गरी अब मध्यिका निकाल्ने तरिका चाहिँ लेख्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो यहाँ चाहिँ तरिका रहेको छ। सो तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला। ल, यहाँ चाहिँ तरिका चाहिँ दिएको छ। ल, अब यसरी चाहिँ तपाईँले चाहिँ यो तरिकाहरू पनि बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ अब बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब मानिसले चाहिँ आफैले चाहिँ गणना गर्नुभन्दा कम्प्युटर सफ्टवेयरको चाहिँ प्रयोग गरी तथ्याङ्क प्रशोधन र विश्लेषण चाहिँ गर्दा के के चाहिँ फाइदा हुन्छ 5वटा बुँदामा लेख्नुपर्ने हुन्छ। सो अब यो चाहिँ सबभन्दा भिभिआई क्वेसन चाहिँ यो रहेको छ। सो सबभन्दा पहिला तपाईँले चाहिँ यो क्वेसनमा चाहिँ ध्यान दिइराख्नु पर्ने हुन्छ। सो यस्तो खालको क्वेसन चाहिँ तपाईँले चाहिँ धेरै नै रिपिट भएको छ। सो म तपाईँले चाहिँ भन्छु यसलाई चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ लेख्नुहोला। सो यो भिभिआई खालको क्वेसन चाहिँ रहेको छ। सो यसलाई चाहिँ लेख्नुहोला र यहाँ चाहिँ मैले तपाईँले चाहिँ अब यसरी चाहिँ बुँदागत रूपमा चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यसलाई अब मजाले चाहिँ तपाईँले चाहिँ लेखिहाल्नुहोला। ल, अब यो थियो हाम्रो लास्टै। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ अब आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र म भेट्छु तपाईँले चाहिँ अब यस्तै खालको अब अरू नयाँ भिडियो लिएर र त्यसमा पनि म तपाईँले चाहिँ अब समाजमा कस्तो कस्तो खालको चाहिँ अब क्वेसनहरू चाहिँ आउन सक्छ भन्ने चाहिँ म तपाईँले चाहिँ अब डिटेलमा चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो तपाईँले चाहिँ ल त म भेट्छु तपाईँले चाहिँ अर्को भिडियोमा। ल, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you.